नमस्कार दर्शकवृन्द, र यहाँहरू सबैमा फेरि पनि हामी यो कल्पना सुब्बा सहयोगी समूह जो हाम्रो अहिलेसम्म मोनिटरिङ गरिराख्नुभएका हाम्रो बालबालिका समूहको सम्पूर्ण सदस्यहरूको उपस्थितिमा यहाँ हामी उपस्थित छौँ होइन। र वर्तमान जुन तपाईँहरूले वाट्सएप थ्रु एउटा ग्रुपमा अनि सोसियल मिडियाको तर्फबाट जानकारी प्राप्त गरिराख्नु भएको छ, हाम्रो कोटीधुरा धोबिलान निवासी हाम्रो कल्पना सुब्बा बहिनी जो दुईजना नानीहरू छन्, एउटा छोरा एउटा छोरी है, र उहाँहरूसँग आफ्नो पतिसँग अब कुनै कारणले गर्दा अलग्गै बस्नुभएको छ र आमा बाबा दुईजना बित्नु भएको र उहाँको चाहिँ त्यो जुन एउटा ट्युमर जो चाहिँ एकदमै अब अहिले बढ्दै एक दुई दिनमै समय अनुरूप बढेर ठुलो भएको कारणले डाक्टरसँग परामर्श गर्दा चाहिँ एकदमै चाँडोभन्दा चाँडो उहाँलाई अपरेसन गर्नुपर्छ भन्ने र एउटा प्राथमिक पाठशालामा एउटा मध्याह्न भोजन बनाउने एउटा काम गर्ने भनौँ न, अब साधारण 1500 रुपियाँमा काम गर्ने र उहाँले यत्रो ठुलो रकममा कसरी गर्ने भन्ने चाहिँ हामीले उहाँको असुविधालाई ध्यानमा राख्दै यहाँ बालबालिका समूहको तर्फबाट अगाडि कार्य गरिरहेको थियो उहाँलाई बचाउनुको निम्ति है। र अहिले वर्तमान फेरि हामी सबैजना एक भएर यहाँ अब हाम्रो वरपर गाउँघरको इष्टमित्र, समाजसेवी, बुद्धिजीवी, तल सिलगढीबाट पनि पिटी योल्मो सर अनि सुरेन प्रधान दाजुहरू है, र धेरै यस्तो मान्छेहरू गाउँघरको वरिपरिको उहाँहरू सबैजना एक जम्मा भएर एकमुष्ट भएर हामीले उहाँहरूलाई बचाउनुको निम्ति तत्पर भइरहेका छौँ। र आगामी यो अब हामीले 21 तारिकको दिन, 21 जुनको दिन चाहिँ उहाँलाई हस्पिटल, मुखर्जी हस्पिटल सिलगढीमा अपरेसनको निम्ति भर्ती गर्ने एकदमै तय गरेको छौँ र 22 तारिकको दिन चाहिँ उहाँको अपरेसन हुनेछ। र डाक्टर दिवाकर विष्ट र यसको लागत खर्च चाहिँ अहिलेसम्मको अब यसमा अगाडिको दिनमा थुप्रै कुराहरू भनिए तापनि अब मिस्टर सुरेन प्रधान जो गोर्खा च्यारिटेबल हस्पिटलका आदरणीय दाजु हुनुहुन्छ र उहाँको सहयोगमा चाहिँ अहिले घटेर त्यो 1 लाख रुपियाँभित्रमा त्यो अपरेसनको हाम्रोमा हिजोसम्मको अर्थ सङ्ग्रह अहिलेको अब अगाडिको दिनमा समाजहरूले जति गर्नुभयो, गाउँघरले जति गर्नुभयो, त्यो विभिन्न प्रकारको टेस्टहरू गर्दै सकिएको कारणले अहिले चाहिँ हाम्रो हातमा 30,000 जस्तो चाहिँ पैसा हिजोसम्म सङ्ग्रह भएको छ। र हामीले चाहिँ तय गरेको छौँ फेरि मन्डे चाहिँ पक्का अपरेसन गराउन लान्छौँ भनेर र अन्तिम यो एउटा समयमा आएका छौँ। र सबै दर्शक महानुभावहरूलाई, किन भन्दाखेरि मानव सेवालाई माधव सेवा भन्छ र मान्छेको सेवाले नै हाम्रो जीवनमा अलिकति केही भए पनि उन्नति गर्न सक्छौँ है, अथवा आफ्नो जीवनलाई पुण्य कमाउन सक्छौँ। र यो बहिनीलाई, एउटा असहाय नारीलाई हामीले उसको उत्थानको निम्ति अथवा उसलाई हामीले बचाउनको निम्ति चाहिँ सबैले नै केही भए पनि हाम्रो जुन तपाईँहरूलाई अहिले जुन ब्याङ्क एकाउन्टको नम्बर हामी दिनेछौँ र त्यो एकाउन्ट नम्बरमा केही मात्रामा भए पनि तपाईँहरूले आर्थिक सहयोग गरेर अनि मनले ईश्वरसँग प्रार्थना गरिदिनुहुन्छ भन्ने हामी अपेक्षा साँच्दछौँ। धन्यवाद।
सबैलाई नमस्ते है। म चाहिँ बालबालिका समूहको एक मेम्बर हो र हामी सबै आज बालबालिका समूह चाहिँ आज विशेष गरी दिदीको निम्ति यहाँ तपाईँहरूको समक्ष आएको छु है। र भन्नुपर्ने डिटेल्स त दादाले भनिसक्नु भएको छ है। र हामी चाहिँ विशेष गरी आज सबैजना मिलेर किन यसरी दिदीको निम्ति अघि बढेको भन्दा चाहिँ दिदी एउटा असहाय नारी है। हामी सबै एउटा नारी भएर चाहिँ म सबैलाई बिन्ती गर्न चाहन्छु कि दिदी पछि पनि दिदीको दुईजना नानीहरू छ है। र दिदीको निम्ति चाहिँ सबैजना मिलेर आज दिदीको अवस्थालाई हेरेर चाहिँ आज सबैले हेल्प गरिदिनुहोस्, सक्दो सहयोग गरिदिनुहोस् भनेर म सबैलाई निवेदन गर्न चाहन्छु। अनि विशेष गरी आज मेन कुरो चाहिँ के भएको छ यहाँ भन्दाखेरि चाहिँ दिदीको एकाउन्ट नभएको कारणले चाहिँ हामी सबैको अथोराइजमा चाहिँ आज हामीले एक हाम्रै समूहको मेम्बरको चाहिँ तपाईँहरूले एउटा एकाउन्ट नम्बरको डिटेल्स त्यहाँ दिएको छौँ। र हाम्रो यो मेम्बरको सबै मेम्बरको अथोराइजमा चाहिँ हामीले हाम्रै मेम्बरको एक अङ्मु शेर्पा नाम भएको हाम्रो मेम्बरको तपाईँहरूलाई एकाउन्टको डिटेल्स त्यहाँ भिडियोमा दिनेछौँ। र म सबैलाई रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरू सबैले त्यो एकाउन्टमा चाहिँ तपाईँहरूको आर्थिक सक्दो सहयोग तपाईँहरूले त्यसमा हालिदिनको निम्ति म तपाईँहरूलाई नम्र निवेदन गर्दछु। धन्यवाद।